104 वर्ष लामो राणा शासन होस् वा 30 वर्ष लामो पञ्चायती निरङ्कुशता वाम लोकतान्त्रिक सहकार्यबाट नै समाप्त भएको हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहकार्यकै परिणाम हुन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि हामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिँदै आएका छौँ। हामी मिल्दा देश अगाडि गएको छ, नमिल्दा देश सङ्कटतिर गएको छ।
2052 सालदेखि नकारात्मक वा सकारात्मक पोलबाट नेपालको सत्ता राजनीतिलाई आफ्नै शैली र स्वभावमा तरङ्गित गर्दै आउनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तेस्रो पटकको सत्तारोहण असाधारण रह्यो। पुस 26 गतेको प्रतिनिधि सभाबाट प्रधानमन्त्री प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले विश्वासको मत मात्र पाएन, कीर्तिमान मत पायो। सिङ्गो संसद प्रचण्ड सरकारको पक्षमा उभियो। मुख्य विपक्षी काङ्ग्रेसले पनि दियो सरकारलाई विश्वासको मत। संसदमा मुख्य विपक्षीले सरकारलाई विश्वासको मत दिने दुर्लभ राजनीतिक अभ्यास देखिन्छ। नेपालको संसदमा काङ्ग्रेसले यो अर्थपूर्ण अभ्यासलाई फेरि एकपटक दोहोर्याएको छ। आफूसँगको सत्ता गठबन्धन तोडेको माओवादीका अध्यक्ष प्रचण्डलाई नयाँ सरकार प्रमुखका रूपमा विश्वासको मत दिने काङ्ग्रेसको उदारता निकै कम देखिने प्रतिपक्षीय राजनीतिक संस्कार हो। काङ्ग्रेसलाई धोका दिएर एमाले लगायतको दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिँदै प्रचण्ड बैगुनलाई विश्वासको गुण लगाएको छ। काङ्ग्रेसले नैतिक रूपमा प्रचण्डको राजनीतिक बेइमानीलाई विश्वासको भारले दबाबी बनाइदिएको छ। काङ्ग्रेस विपक्षमा रहेर पनि सरकारमा नगएर पनि प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिनु भनेको काङ्ग्रेसको परिपक्व प्रजातन्त्रवादी विपक्षी दलको नयाँ उदाहरण नै हो। यसबाट प्रधानमन्त्री प्रचण्डमाथि काङ्ग्रेसको नैतिक बन्धन र दबाव बढेको छ। अब मुख्य विपक्षी काङ्ग्रेसलाई विश्वासमा लिएर मात्र सरकार सञ्चालन गर्न प्रचण्डले हर हमेसा ध्यान पुर्याउनु पर्नेछ, किनभने प्रचण्ड सरकार एमाले लगायतका सात दलको समर्थनमा बनेको गठबन्धन सरकारको रूपमा मात्र अब सीमित रहेन। यो सिङ्गो संसदको विश्वास पाएको अभूतपूर्व संसदीय बहुमत भएको सरकार साबित भएको छ। प्रचण्डलाई धोकाको बदला विश्वासको मत दिन सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छाती र दलको सहिष्णुता साँच्चीकै अनुकरणीय र प्रशंसनीय नै छ। सरकारको पक्षमा 268 सांसदले दर्शाएको विश्वासभार प्रधानमन्त्री प्रचण्डका लागि एक गरुङ्गो भारी हो। विश्वासको भारी, सबैलाई समेटेर लैजानुपर्ने भारी, झन मुख्य विपक्षी काङ्ग्रेसलाई नबिजाई रिजाएर सँगसँगै लैजानुपर्ने शासकको विश्वासको भारी हो। नेमकिपा र जनमोर्चा मात्र प्रचण्ड सरकारको विपक्षमा उभिनु एउटा सामान्य राजनीतिक अडानको अभिव्यक्ति मात्र हो। यसले प्रतिनिधि सभाको मौजुदा अङ्कगणितीय इतिहासमा प्रचण्डको तेस्रो कार्यकालको प्रधानमन्त्रीत्व कालमा कोही त विपक्षमा पनि विश्वासको मत नदिएरै खडा थिए भन्ने मानक मात्र कायम गरेको छ। यसरी प्रधानमन्त्री प्रचण्ड तेस्रो कार्यकालमा संसदको अभूतपूर्व समर्थन पाउन सफल हुनुभएको छ। प्रचण्डको यो विजय उहाँकै शब्दमा एक असाधारण विजय पनि हो। यो नेपालको राजनीतिक दलहरूलाई गोलबन्द गर्न प्रचण्डका लागि नयाँ अवसर पनि हो। गणतन्त्र नेपालमा उहाँ राष्ट्रिय एकताका नयाँ सूत्रधार बन्ने एउटा युगीन शुभ घडी पनि बनेको छ। प्रचण्डको विजयले राजनीतिक दलहरूबीचको एकता, सहकार्य र सहमतिको संस्कारलाई नयाँ परिभाषाका साथ नयाँ उचाइमा पुर्याएको छ। यो आफै बदलिएको छु भन्ने प्रचण्डका लागि अब राजनेता बन्ने एउटा सुवर्ण मौका पनि हो। सिङ्गो संसदको विश्वासमाथि घात नगरेको हदसम्म प्रचण्डलाई अब राष्ट्रिय एकताका धरोहर बन्ने ढोका पनि खुलेको छ। विगतमा असफल सत्ता सञ्चालकको पगरी पाउनुभएका प्रचण्डलाई असफल विगत सफल बनाउने यो अर्को अवसर पनि हो। गणतन्त्र नेपालका रचयिता प्रचण्ड पुस 27मा पृथ्वी जयन्ती मनाउन सहमत हुँदै पुस 26मा संसदको सर्वसम्मत नेता अर्थात् प्रधानमन्त्री हुनु एक संयोग मात्र हुन सक्छ। तर प्रचण्डको तेस्रो कार्यकालको प्रधानमन्त्रीत्वलाई स्वणर्काल बनाउने हुटुटी साँच्चीकै हो भने यो उहाँका लागि विश्वासको दुर्लभ विजय नै हो। Bureau report, news Nepal television, Kathmandu.